फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आयो हजुर सन्चै होला होइन, म पनि सन्चै छु होइन। आज चाहिँ म यातायात अफिस जाँदैछु बाइक पास गर्नुको लागि। हाम्रो दाइ चाहिँ अघि बाइक लगेर गइसक्नुभयो। मैले अर्को बाइकको फाइल पनि बोकेको छु, यो अर्को मान्छेले पठाएको, यो त्यहाँ लगिदिनु पर्ने अरे। आजै नामसारी गरेर बाइक आजै अर्कोले लाने हो नि त, हाम्रो अर्को दाइको बाइक। अनि त्यहाँदेखि म चाहिँ दाइलाई लिनु जाँदैछु। अब सुरुमा मेरै नामको बाइक हो कि अर्को बाइक, अब लास्टचोटि छुइराखौँ न। म चाहिँ टक्कसँगले अहिले यहाँ स्वयम्भू पुग्नु खोजिसकेँ, यातायात अफिस ठ्याक्कै गर्जुधारा पुग्नुपर्ने हो। जस यो बाटो खुल्ला छ, दिउँसो चाहिँ खुल्ला हुन्छ, भरे बेलुका चाहिँ कम्ता जाम हुँदैन। फेरि धुलो पनि त्यस्तै छ यो बाटोमा। यो मेरो बाइकको फेरि पिकअपै हराएको छ क्या, यो यसको पिकअपै छैन, यसको क्लोज प्लेट जानु खोजेको हो कि क्या हो। पहिलातिर यसले त्यति साह्रो भाइब्रेसन दिन्थेन, अहिले त यो स्पिड कुदायो भने त अलिअलि फेरि कामेको जस्तो हुन्छ के। पहिलातिर अलिक दिन्थेन क्या, यसको पिकअप पनि छैन, यसको क्लोज पनि जानु खोजिसक्यो। यो गियर चेन्ज गर्नेको मुनिको गियर साफ कि के भन्ने त्यो हुन्छ त एउटा तेर्सो, त्यो पनि बिग्रेको छ कि। गियर घरिघरि चेन्जै हुँदैन, खकुलो हुन्छ, खकुलो भएपछि गियरै चेन्ज हुँदैन के। यो अब यस्तो हो नि त, अब एकजनाले मात्रै कुदायो भने बाइक राम्रो हुन्छ आफ्नो हातमा, अब अरूहरूले पनि कुदाएपछि चाहिँ अब एउटै स्किल हुँदैन नि त। अब कसैको यो फुल तानेर गियर चेन्ज गर्छ, कसैले हाफमै पनि चेन्ज गरिदिन्छ। ए कस्तो काम छ अहिले, ओए हेर न कस्तो काम छ यो, क्लोज प्लेट बिग्रिसक्यो के। चन्द्रगिरी जानेतिर चाहिँ यो ठुलो गाडीहरूले साह्रै रोक्ने के, फेरि ठुलो गाडीहरू यही बाटो हिँड्दो रहेछ। यो भरे बेलुका हुन्छ, बेलुकातिर त झन् बाहिर बाहिर कता कता जाने गाडीहरू यहीँ बाटो हिँड्दो रहेछ। घ्याच्याक्कै घ्याच्याक अड्काएको छ, अड्काएको छ। यो ठुलो गाडीले लास्टै हो क्या झ्याउ बनाउने, झ्याउ भन्दा नि अब हिँड्ने बाटो त यही हो, तर यो के यसले रोकेको रोकेको अनि सरासर लेन भएको भए त हुन्थ्यो नि त। अड्काएको अड्काएको गर्छ यो ठुलो गाडीले। म यो चन्द्रगिरी डाँडा पनि जानु छ क्या एक दिन केबुल कार चढ्नु। चन्द्रगिरी डाँडैमा राख मलाई मनैमा, टे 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 टे, आउन माया प्रीति साटौन भन्ने गीत छ त एउटा, त्यस्तै हो क्या। चन्द्रगिरीमा जान्छ केबुल कार चढ्नु, पैसा कमाएर एक्लै भए नि गइदिन्छु। सो गाइज लास्टचोटि चलाइराखेको बाइक होइन, सबसे सुरुको बाइक मेरो भन्दा नि मेरो नामको बाउ र मैले काम गरेर किनेको बाइक हो नि त यो। धेरै एक दुई महिना नै काम गरियो यो किन्नुको लागि, सबै खर्च त्यसमा हालेको। आजदेखि पनि यो बाइक जाँदैछ। अनि त्यहाँदेखि दाइलाई म मेरो नामदेखि दाइको नाममा सारिदिएको, अनि दाइले चाहिँ अब त्यस्तै समस्या परेर बेचिदिएको। बाइकमा त समस्या केही छैन, अब पैसाको समस्या पऱ्यो, त्यही भएर लास्ट है यो बाइक। अब आजदेखि उता यसलाई मैले अहिले अब यो भइसक्यो, अरूको नाममा सरिसक्यो, अब यो त मलाई छुनु पनि डर लाग्दैछ कि। साला यो बाइकमा धेरै मेमोरीहरू छैन, मेमोरी सम्झनाहरू छ, मेमोरिजहरू होइन। अब के भन्नु र, यो बाइक अबदेखि हुँदैन होइन। जस घरमा हुँदा धेरै काम गरेको थिएँ नि त बाउ र मैले, एक दुई महिना नै काम गरेर किनेको, त्यो अलिअलि खर्च यताउता बटुलेर। बाउ पनि साह्रै रहराउने बाइक चढ्नु, हाम्रो बाउले त्यति साह्रो जान्नु नि हुँदैन त, साह्रो लास्टै रहराउने के, त्यही भएर बाउलाई नै जोसाएको मैले नै हो। सुरुमा यो बाइक कुदाउनुको लागि यस्तै हुन्थ्यो, बाबालाई फकाउनु पर्थ्यो। अब किन्नु त अब किनेको हो, नाम पनि मेरै नाममा सार्नु भएको हो। अनि दाइले यता लिएर कुदाएको, अञ्जलीकरण पनि गरिसक्यो क्या। अहिले खास कोसीको हाम्रो पहिला मेची थियो, अहिले कोसी भएको। धेरै सम्झना छ यो बाइकमा। सुरुमा अब जे होस् आफूले बाइक सिकिसकेपछि बाइक सुरुमा चलाउँदाखेरि अब त्यो छुट्टै रमाइलो हुन्छ कि। अहिले बरु बाइक जति नै चलाउनु पाउँदा पनि त्यति खुसी हुन्थेन, सुरु सुरुमा आमाम बाइक चलाउनु पाउँदा यस्तो खुसी हुन्छ कि। अब अलिअलि सिक्दै गरेको हुन्छ, चलाइन्छ, आमाम मजा आउँछ कि, अझै कुदाउ कुदाउ, त्यहाँदेखि पनि अझै कता जो जस्तो हुन्थ्यो कि। अनि यहाँ आएर चाहिँ फेरि पठाउ गर्नु थालेको बाइक कुदाउनु, त्यो पठाउ गर्दा चाहिँ अल्छी लाग्छ, बरु यता यता घुम्नु जाँदा मजा आउँछ, पठाउ गर्दा चाहिँ बाइकै कुदाउनु चाहिँ अल्छी झ्याउ लाग्छ कि। अब आफूले चलाइसकेपछि, आफूले किनिसकेपछि, आफ्नो भइसकेपछि सामान जसको पनि माया लाग्छ। ल दाइ ल, राम्रोसँग जानु, ल ल राम्रो होस् होइन।
भाइले पनि राम्रोसँग पास दियो, मैले पनि राम्रोसँग उ गरिदिएँ होइन।
अँ ल ल गयो साथी, पछाडिको स्टिकर अझैसम्म छ, मैले टालेको जाउँ गयो। कति नै के गएको जस्तो गयो कि गयो के भनेको भाइ।
चलाउने चिज हो, कहिले हुन्छ कहिले हुँदैन, भर हुँदैन, त्यही हो। मान्छेको मनै त हो, अर्को मनपर्छ फेरि त्यसलाई छोड्ने हो, अर्को लिने हो। मिदी है, मिदी लाइनहरू जे होस् काठमाडौँ र ललितपुरको बाटो धेरै फरक छ क्या। यो कस्तो सफा छ, काठमाडौँको आमामा धुलै छ। जे होस् यहाँ रोडको साइड साइड रुखहरू पनि छ, हरियाली होइन, कोही साह्रो धुलो पनि छैन। जे होस् यहाँ बबाल छ, बाटो नै दामी हो क्या यताको चाहिँ। हामी एकान्तकुना आइसकेर पनि खोकना भन्ने सुनेको थिएँ, अब जाने हो नि त खोकनातिर। आज यसो बाइक बेचेको उपलक्ष्यमा पार्टी हो, किन्दा पनि पार्टी बेच्दा नि पार्टी भन्ने भने मात्रै हो। यसो त्यता गएको थिइनँ नि त, अब आज चाहिँ अलिक फ्री हो नि त, दिउँसो कहाँ जाने भन्ने हो। हामी चाहिँ कहाँ आएको कहाँ आएको थाहै छैन होइन, यस्तो दामी भ्यू छ, माथि पाहाडमाथि छ। यो पाइप रहेछ कि नि, दामी छ कि। आएको चाहिँ खास कहाँ हो कहाँ हो कि, जता बाटो छ त्यतै हो, यहाँबाट यता गएको भए माथि पुगिँदैछ। अब जाने चाहिँ अब यतै हो, तर नि आएको चाहिँ यता होइन, कहाँ गएको गएको आमारा लोग यसै घुम्थे भन्थे। यहीँसम्म आएको होइन, यो डाँडाको फेदसम्म। अब यहाँदेखि उता अलिकति फर्किरहेको हामी होइन। उता पारी चाहिँ चापाको रहेछ क्या, यो चाहिँ उताको सेमी छ क्या यहाँ टाढो उता गर्मी भएको आमा हिमाल दामी देख्छ। यता चाहिँ बेसी सब्जी खेतीहरू रहेछ, तल तलतिर सब्जी खेतीहरू गर्नेहरू। राम्रोसँग ल्याएर यहाँ चाहिँ भोटे कुकुर पनि रहेछ क्या यहाँ दुइटा। अहिले ल दामी छ तलतिर। बाइक बेचेर अलिक खुवाएको अरे के हो यो डन्ठा डन्ठा खुवाएको छ, यो के रोटी हो डन्ठामा अन यो एउटा मात्रै खुवाएको छ होइन। जस खुसी लाग्यो यति पनि खुवायो होइन। ल फाइनली गाइस, मेरो भिडियो हजुरहरूलाई आज के कस्तो लाग्यो होइन, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन।